टोकियो हस्पिटलको नक्कली डाक्टर क्रिस त्रिपाठी बनी फेसबुक तथा अन्य माध्यमदेखि करोडौं रुपैयाँ कुम्लाई जापान फरार भएका कास्की पुलनचौरका गोविन्द प्रसाद तिवारीलाई हिजो केही सङ्गठित युवाहरूले योकोहामाको नजिकैको एकिसिन योकोहामादेखि पक्राउ गरेर जापान प्रहरीले बुझाए पनि बिना प्रमाण केही गर्न नमिल्ने भन्दै जापान प्रहरीले 8 घण्टा नपुग्दै छोडेको थियो। दलाल गोविन्द प्रसाद तिवारीलाई पक्राउ गर्दा कोही खुसी भए भने कोही दुखी पनि भए। फेसबुकमा समर्थन जनाए पनि व्यक्तिगत रूपमा धेरैजसो उपस्थित भएनन्। यसले हामी जापानवासी नेपालीहरूमा एकता छैन भन्ने बुझिन्छ। तपाईँ नठगिए पनि हामी तपाईँ जस्तै नेपाली ठगिनु भनेको आफू ठगिए जस्तै हो। आज उनीहरू ठगिए, भोलि हामी पनि ठगिन सक्छौँ। ठगी गर्ने गिरोह जापानमा धेरै रहेको र गोविन्द प्रसाद तिवारी मात्र होइन, अन्य ठगी नेपाली दलाल धेरै रहेका छन्। सबैलाई प्रमाणसहित कानुनी दायरामा लिएर कारबाही दिलाउनु तपाईँ हाम्रो कर्तव्य हो। जापान आएर पैसा कमाउनु मात्र ठुलो होइन, हामी नेपालीहरूमा देखिएको ठगी कार्यको असर अनि अन्य समस्याहरूलाई पनि एकजुट भएर निर्मूल पार्नु तपाईँ हाम्रो कर्तव्य हो। दलाल गोविन्द प्रसाद तिवारीको बारेमा आज दूतावासमा छलफल भए पनि कुनै टुङ्गो लाग्न सकेन। दलाललाई नेपाल पठाउन नसक्ने दूतावासले तपाईँ हामीलाई सहयोग गर्ला त? विचार गर्नुहोस् त। अब तपाईँ हामी मिलेर सहकार्य गरी यस्ता दलाललाई कानुनी दायरामा ल्याउन आवश्यक देखिन्छ। कुर्सी हल्लाएर बस्ने दूतावास कर्मचारीले हामी 60-70 हजार नेपालीहरूको समस्या बुझ्न सक्दैन। तिनीहरूलाई तलब पचाउने बस्ने मात्र कुरो छ। हामी 60-70 हजार नेपालीहरूको मर्म बुझ्ने भए नेपालमा चाङको चाङ प्रमाण हुँदा पनि किन दलाल गोविन्द प्रसाद तिवारीलाई नेपाल फिर्ता गर्न सक्दैन त? अहिले सबैलाई शङ्का हुन थालेको छ कि कतै दूतावास कर्मचारी पनि दलालको आसेपासे त होइन। अब तपाईँ हामी मिलेर यस्ता मौन दूतावास लगायत अन्य सङ्गठित एनआरएन सामाजिक संस्थाहरूलाई, बुद्धिजीवीहरूलाई झकझकाउन आवश्यक देखिन्छ।